भएको छ। यो चाहिँ किङ कोब्रा सर्प रहेको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म रौतहट भन्ने ठाउँमा आएको छु र बाजे यता आउनुहोस् त। उहाँ बाजेको घरमा चाहिँ किङ कोब्रा सर्प आएको छ। त्यो किङ कोब्रा सर्प चाहिँ मन्दिरमा बसेको छ, पूजा गर्ने ठाउँमा चाहिँ बसेको छ। र अहिले हामी कुन ठाउँमा छौँ बाजे? तपाईँको नाम र यो एड्रेस भनिदिनु त।
मेरो नाम मेघबहादुर बस्नेत हो। यो ठ्याक्कै चाहिँ भन्नुपर्दा गुजरात 2 मैरा भन्ने ठाउँ हो।
पहिले त तिन थियो, अहिले
यो सर्प चाहिँ तपाईँले के गर्दाखेरि देख्नु भयो?
मैले भेटेको पहिले चाहिँ।
यता आउँदा तपाईँले देख्नुभएको सर्प चाहिँ?
हजुर, मैले देखेको सर्प। म आज शनिबार थियो, उठेर नुहाएँ ओरेँ 4 बजे। अनि त्यहाँ सबै सामान त यी मन्दिरमै छ पूजा गर्ने। म उहाँ बरपिपलमा जान भनेर अनि त्यो सामान हेर्नु पर्यो भनेर टर्च त हातमा लिएर आएको थिएँ। त्यहाँको बत्ती चाहिँ बालिनँ, टर्चले यसरी सामान माथि पटामा राखेको छ भनेर निकालौँ भनेर टर्च माथि माथि बालेँ, तल देखिनँ मैले, यतापट्टि रहेछन् उत्तरपट्टि। अनि बालेँ, सामान यसो झिकु मात्रै भन्दै थिएँ, हुँ गरेर सुनेँ क्या मैले, यसै गरी हुँ गर्दाखेरि मलाई सातै गइहाल्यो क्या।
ए
म त फुत्तै बाहिर निक्लेँ, फेरि आएँ। आएर अनि टर्चले के हो त मलाई यस्तो चाल गर्ने, हे भगवान् हाम्रो बाबामा आउनुभयो क्या हो त भनेर मलाई चाहिँ त्यस्तो पनि याद आयो कि। अनि यसरी टर्च बालेर त मेरो आमा यति थुप्रिरहेको। अनि म त आएर ढम्म ढोका लाएँ बाहिर निक्लेर। अनि उहाँलाई बोलाएँ मैले, सुतिराख्नु भएको थियो, यहाँ आउनु त के रहेछ हाम्रो मन्दिरमा भने, के छ भन्नुभयो। उहाँ निदाएकै हुनुहुन्थ्यो। उठ्नु न उठ्नु, उठेर हेरौँ न त थाहा भइहाल्छ नि भने। मैले कसैलाई केही भनिनँ, हल्ला गरिनँ। अनि उहाँ आउनुभयो, उहाँ डराउनुहुन्छ पर परै। अनि मैले यतापट्टि जानु, म यहाँ ढोका उघारिदिन्छु अनि हेर्नु भनेर। अनि मलाई यसरी यसो मैले हेर्दा त हुँ गर्दा त यसो गरिरहेको छन्। पछि टर्च लिएर आउँदा त ओहो मलाई कसो आज भगवान्, मैले त्यति बेलै नमस्कार गरेँ, मलाई आज भगवान् मलाई कसो मार्नु भएन तपाईँ हँ भनेर मलाई त एकदम चित्त पनि दुखो क्या छु क्या।
ए यस्तो सर्प तपाईँले पहिला देख्नु भएको थियो कि थिएन अहिलेसम्म?
एकपल्ट देखेको थिएँ मैले, त्यो तल धारो थियो, त धारामा चाहिँ आएका थिए, तर यत्र चाहिँ होइन, अलि सानो पाटा भएका थिए।
ए सेम यस्तै सर्प हो।
यस्तै हुन चाहिँ
यो सर्प चाहिँ यहाँ तपाईँले कति बजे देख्नुभएको? बिहान देख्नुभएको होइन?
4 बजे त म यहाँभित्र पसेँ, 4 बजे।
बिहान 4 बजे? ए अँ
यो मन्दिरको ढोका सधैँ लाउँथ्यौँ। अनि हिजो बेलुका मैले बत्ती बाल्दा पानी नै तप तप पसिना नै चुहेको, झ्याल पनि छैन यसमा मन्दिरमा, किरा मेरा पस्छ भनेर झ्याल पनि नराखेको। अनि अहिले त पानी आउन थाल्यो, ढोका खोलिदिनु पर्यो, मन्दिरमा भित्र हावा त पस्छ भनेर खोलिदिरहेको थिएँ बिहान। फेरि त राति पानी आउँदा अनि त्यो ढोका खोलिदिएर म गएर सुतिहालेँ। बिहान त 4 बजे म उठेर पानी चढाउन जानु पऱ्यो पिपलमा भनेर त्यो सामानहरू लिन आउँदा पो अनि देखेँ, आउँदा कति बेला आएर बसेँ, कति बेला थाहै भएन।
ए अहिले चाहिँ रातिको समयमा पानी परेको थियो र यो पानी परिसकेपछि सर्पहरू चाहिँ ओत लाग्नको लागि, पानीबाट आफ्नो ज्यान बचाउनको लागि चाहिँ सर्पहरू चाहिँ नजिकै जे जस्तो ठाउँ छ त्यसमा चाहिँ लुकेर चाहिँ बसिरहेको हुन्छ।
आउनु
कहिलेकाहीँ मान्छेको घरभित्र पसिरहेको हुन्छ, कहिलेकाहीँ मन्दिरतिर पनि पसिरहेको हुन्छ। र यो चाहिँ किङ कोब्रा सर्प छ र ढिलो नगरिकन अब सर्प हेर्न जाउँ कस्तो अवस्थामा छ। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब चाहिँ जाउँ है हामी सर्प निकाल्नलाई, धेरै ढिलो पनि भइसक्यो। यो सर्पलाई चाहिँ यो झोलामा चाहिँ हाल्नेछु म।
मैले फेरि एउटा आइडिया गरेको थिएँ, त्यो सर्पलाई यहाँ म ढोका अलिकति उगारेर एउटा बोरा राखौँ यहाँ भित्र, यहाँ मेरो आइडिया क्या, बोरा राखेर अनि बोरामा पस्यो भनेदेखि ऊ त्यहाँ पारी मन्दिरमा हाम्रा नाग कता जानुभयो भेटेको छैनौँ, भा आउनुभयो तिनी नाग भनेर पस्यो भने मै समाउँछु बरु मुखमा चाहिँ, त्यो बोराको मुख चाहिँ भनेर उहाँलाई सल्लाह नि गरेँ मैले, है त्यस्तो काम गर्नुहुन्न है, त्यस्तो काम गर्नुहुन्न।
ए ए हो, त्यस्तो गर्नु हुँदैन, त्यो नजान्ने मान्छेले गर्नु हुँदैन, त्यो मरिन्छ बेकारमा। हो, एउटा इँटा ल्याइदिनु न, इँटा अथवा ढुङ्गा।
बस है, पर बस है, पर बस, पर बस है नानी हो, पर।
दर्शकबिनहरू, यो सर्प हाल्ने झोला चाहिँ रेडी गरिसकेको छु मैले। र अब चाहिँ सर्प हेर्न जाउँ कस्तो ठाउँमा छ, जाउँ सर्प चाहिँ कहाँ।
यहाँ
बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ।
अलिकति एकछिन एकछिन दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ पूजा गर्ने मन्दिर रहेको छ र यहाँनिर नागको फोटोहरू पनि टाँसिएको छ र यो सर्प चाहिँ यहाँनिर पस्या छ र यो सर्प हेर्नु होला कस्तो ठाउँमा छ। बुढाहरूलाई नजिक नराख्नु है। यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला कस्तो रहेको छ। क्लियर चाहिँ आएन। तपाईँहरू पर बस्नु होला है। यो साइडमा आउनु तपाईँ, यतापट्टि अलिक। हट्नु है, हट्नु है तपाईँहरू। हेर्नु होला, यो चाहिँ एकदमै ठुलो साइजको रहेको छ र यसलाई चाहिँ किङ कोब्रा सर्प भनेर चाहिँ चिनिन्छ।
यसको अङ्ग्रेजी नाम के हो सर?
इङ्ग्लिस नाम किङ कोब्रा हो। हेर्नु यहाँ, यसलाई चाहिँ रिस उठ्यो भनेदेखि यसको छेउछाउमा मान्छेहरू गयो भने चाहिँ यसले चाहिँ टोक्ने चान्स चाहिँ हुन्छ र सर्पहरूमा सबैभन्दा बुद्धिमानी सर्प भनिन्छ कि यसलाई। अब यसले एकचोटि चाहिँ अट्याक गर्यो होइन, अर्कोचोटि चाहिँ अट्याक गर्न खोजिराखेन, किनभने यसलाई थाहा छ यो चाहिँ मान्छे होइन अथवा कुनै पनि जनावर होइन भनेर चाहिँ यसलाई थाहा छ। त्यही भएर चाहिँ यसले चाहिँ त्यही भएर यसले अर्कोचोटि चाहिँ अट्याक गरेन है। अघि चाहिँ अट्याक गर्यो सुरुमा, त्यसपछि यसले थाहा पायो यो यसमा चाहिँ अट्याक गरेर केही फाइदा रहेनछ भनेर, अनि त्यही भएर चाहिँ यसले चाहिँ अट्याक चाहिँ गरेन है।
अस्ति मैले एक मैले उहाँ खोलामा बलुवाले
अब यसलाई चाहिँ म ढिलो नगरिकन झोलामा हाल्न गइरहेको छु। र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ किङ कोब्रा सर्प रहेको छ।
जा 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 नाग महाराज जा, मैले आफ्नो नाग नाग महाराज र यो बेसुरा छुट्टो हुँदैन, टोकी चाहिँ हाल्दैन ल यसलाई।
टोकेपछि त बाँच्ने उपाय छैन
यसलाई कुल्च्यो सुल्च्यो भने बाटो टोक्ने हो, नभए धेरैचोटि भेटाइसक्यो। यसको त 5-6 गुणाको खतरै यस्तो छ, एकदम कराउँछ, एकदम आवाज
त्यसलाई हँ गरेको, यसलाई पनि हँ गरेर मन्दिर खोल्दा, बिहान मन्दिर खोल्दा हँ गरेको, कहाँबाट पस्छ कहाँबाट पस्छ केही थाहा कोही पुवालो छैन होइन, ढोकैबाट पस्छ, पस्न त छैन, पुवाल कतै छैन। अगाडि आज शनिबारै छ। अस्ति त्यो टाढोमा मार्ने सर्प मार्ने।
जा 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 ए जा, जानु मानिरहेको छैन, जानु मानिरहेको छैन। जाऊ,
निजरै हो
आदत भइसक्यो। जाऊ जाऊ जाऊ। फेरि निकालेको
देखाउनलाई यहाँ अब भिडियो चाहियो नि चाहियो। थाहा पाइसक्यो।
यो चाहिँ छिर्नलाई चाहिँ खोजिरहेको होइन। यो चाहिँ झोलामा चाहिँ छिर्न चाहिँ मानिराखेन। यो सर्प चाहिँ तपाईँको मन्दिरभित्रै बस्न चाहिँ खोजिरह, झोलाभित्र जाँदिनँ भन्दैछ। यो सर्पलाई चाहिँ तपाईँको घर एकदमै मन परे जस्तो छ। जा जा जा।
यस्तो गरौँ न, के अरे यो झोलामा अलिक छिर्न मानेन।
बोरामा हाल्नु न त, बट्टामा
बट्टामा कहाँ अट्छ यत्रो सर्प,
बट्टामा त आँट्दैन, बोरामा चाहिँ
जाऊ उता जा। यस्तो गरौँ न, यो एकजना यता आउनु त, यो झोलालाई यता फर्काइराख्नु त अब।
पटियाएर
होइन, यो झोलालाई यो मुख छ नि यतापट्टि राख न, यतापट्टि छिराइ हेर्नु पऱ्यो कि।
यतापट्टि राख्नु।
त्यसलाई चाहिँ यता गरिदिनु,
त्यो यसलाई
यसलाई अलि यता गर्नु यो झोलालाई।
कोही इँटा दिनु, इँटा।
हो त्यसरी ल, इटाली यहाँनिर थिइदिनु त अब। ल अब छिर्छ होला,
त्यहाँ पनि छिर्न पारेको छैन।
बोरामा हाल्नु न त, बट्टामा,
काठको बोरा ल्याउनु, यहाँनिर यस्तो पार्नु, यहाँ काठको बोरा ठुलो मुख बनाउने, त्यहाँ हाल्ने, पछि आफ्नो झोलामा हुन्छ। त्यो लट्ठीले उठाएर राखिदिन्छ क्या त्यो बोरामा। एउटा बोरा ल्याउनु,
ठिकै छ, छ भने लिएर आउनु न।
बोरा ल्याउनु पऱ्यो, त्यो उठाएर लट्ठी हुन्छ हुन्छ, यसो अगाडि आउनु।
यो सर्पहरूलाई चाहिँ यसरी चाहिँ यो पाइपमा हाल्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अर्को एउटा तरिका हुन्छ सर्पलाई चाहिँ झोलामा हाल्ने, तर त्यो तरिका चाहिँ अहिले छैन। इक्विपमेन्टहरू चाहिँ घरमा छुट्याएको, त्यही भएर चाहिँ यसरी चाहिँ पाइपमा हाल्न खोजेको, तर यो अलिकति ठुलो खालको सर्पलाई चाहिँ पाइपमा हाल्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। त्यहीँ बस्नु है, त्यहीँ बस्नु पाइन्छ नाम।
ल सर भयो, अब यहाँ हालिदिनु उठाएर।
हजुर मर्दैन, हावा जाने कोब्रा हो यो, काट्न त काट्दैन।
अस्ति भए त मरिहाल्थ्यो नि। अस्तिको भन्दा त्यो सानो हो, अस्तिको धेरै ठुलो।
यसको वैज्ञानिक नाम भनेको अफियोफेगस हेना र इङ्ग्लिस नाम किङ कोब्रा भनेर चाहिँ चिनिन्छ यो सर्पलाई। र विशेष यो सर्प हाम्रो गाउँघरतिर आउनुको कारण भनेको चाहिँ कहिलेकाहीँ बाटो बिर्सिएर र कहिलेकाहीँ मुसाको खोजीमा, कहिलेकाहीँ सर्पको खोजीमा आउँछ। अन्य सर्पहरूले चाहिँ मान्छेलाई चाहिँ टोकेर मारिरहेको हुन्छ भने यो सर्पले चाहिँ मान्छेको चाहिँ ज्यान बचाइरहेको हुन्छ, किनभने यसले चाहिँ मान्छेलाई टोकेर मार्ने अरू विषालु सर्पहरू चाहिँ यसले चाहिँ खोजी खोजी खान्छ। यसको मुख्य आहारा भनेकै अरू सर्पहरू हो र गोरो पनि मन पराउँछ र अजिङ्गर सर्प पनि मन पराउँछ। यसले एकदमै धेरै मन पराउने भनेको अरू सर्पहरू अनि गोरोहरू र योभन्दा अलिक ठुल्ठुलो भयो भने अथवा योभन्दा सानो भेटायो भने यसले अजिङ्गर एकदम धेरै मन पराउँछ। अनि यसलाई नेपालीमा चाहिँ अब हाम्रो नेपालतिर कतै कालीनाग अनि कतै कतै चाहिँ तराई एरियामा चाहिँ केउटा भनेर पनि चिनिन्छ। र यो सर्प एकमात्र यस्तो सर्प हो, यसले चाहिँ के गर्छ भनेदेखि गुँड बनाउने बेलामा, आफूले अन्डा पार्ने बेलामा अरू सर्पहरूले चाहिँ डाइरेक्ट दुलोभित्र पसेर अन्डा पार्छ भने यसले चाहिँ अन्डा पार्नुभन्दा अगाडि चाहिँ कुनै एकदम घना जङ्गलमा जान्छ अथवा बाँसघारीमा जान्छ। प्रायः जस्तो नेपालमा चाहिँ धेरै जस्तो चाहिँ बाँसघारीमा चाहिँ यसले चाहिँ बच्चा निकालिरहेको हुन्छ। अनि यसले चाहिँ अन्डा पार्नुभन्दा अगाडि चाहिँ त्यो सुकेको पत्ताहरू चाहिँ जम्मा पार्छ, यति जति अग्लो बनाउँछ सुकेको पत्ताहरू टन्नै यसले मुखले चाहिँ जम्मा पार्छ। अनि त्यो जम्मा पारेर त्यो माथि चाहिँ गएर यसले चाहिँ अन्डा पार्छ र अन्डा चाहिँ 60वटासम्म पनि अन्डा हुन्छ, 60वटादेखिबाट 70वटासम्म पनि अन्डा हुनसक्छ यसको, यदि सर्पको साइज ठुलो छ भनेदेखि। अनि त्यसले त्यो अन्डा पारिसकेपछि माथिबाट फेरि छोपेर त्यसलाई सिल गरेर त्यसपछि त्यो माथि चाहिँ यो चाहिँ बेटारेर बस्छ। बेटारेर चाहिँ मोटामोटी 80 दिनसम्म चाहिँ बस्छ, 3 महिनासम्म बस्छ। अनि यसले चाहिँ आफ्नो बच्चालाई एकदमै धेरै माया गर्छ। मैले अघि पनि तपाईँलाई भनिहालेँ, यसको आहारा भनेको सर्पै हो होइन। अनि अन्डाबाट बच्चा निस्किनुभन्दा 10 दिन अगाडि चाहिँ ल मेरो अब बच्चा निस्किनेवाला छ, म यही ठाउँमा बसिराखेँ भने मैले झुकेर मेरो बच्चालाई मैले फेरि खान सक्छु भनेर यसले चाहिँ त्यो ठाउँ नै छोडेर चाहिँ एकदमै टाढा पुगिदिन्छ, जहाँ चाहिँ यसको बच्चाहरू चाहिँ नपुगोस्। 10 दिन अगाडि बच्चा अन्डाबाट चाहिँ बच्चा निस्किनुभन्दा 10 दिन जति अगाडि चाहिँ यसले चाहिँ त्यो ठाउँ नै छोडेर चाहिँ एकदमै टाढा गएर चाहिँ बस्छ। अनि यसले चाहिँ आफ्नो बच्चालाई चाहिँ एकदमै धेरै माया गर्छ र मान्छेलाई चाहिँ टोक्नुभन्दा अगाडि यसले अलिकति आवाज पनि दिन्छ। र अर्को कुरा, कोब्रा प्रजातिमा चाहिँ सर्पहरूमा सबैभन्दा बुद्धिमानी सर्प चाहिँ किङ कोब्रालाई चाहिँ भनिन्छ। र यो यतिसम्म बुद्धिमानी हुन्छ कि यसले कसैले लखाटिहाल्यो भनेदेखि त्यो भाग्ने मान्छे चाहिँ भाग्न नसकेर लडिहाल्यो भने पनि यो चाहिँ त्यसको छेउमा पुग्छ, एकदमै छेउमा पुग्छ, तर नटोकिकन फर्किन्छ। मैले यसो भनिरहँदाखेरि त्यसो भए त समाउँदा हुने रहेछ त, छेउमा आएर पनि टोक्दैन भनेर चाहिँ तपाईँले सोच्नु होला। त्यसरी तपाईँले चाहिँ जिस्काइरहनु भयो भने चाहिँ यसले चाहिँ टोक्छ र यसले टोकिहाल्यो भने चाहिँ धेरै बाँच्यो भने चाहिँ आधी घन्टा जति चाहिँ बाँच्छ, तर प्रायः जस्तो 15-20 मिनटमा चाहिँ मान्छे मरेको चाहिँ रेकर्ड छ यसले टोक्दाखेरि। र अर्को कुरा, प्रायः जस्तो यो सर्पले चाहिँ मान्छेहरूलाई चाहिँ विष नहालिकन टोकेको पनि रेकर्ड छ होइन।
त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ खासै खतरा चाहिँ छैन। र यो सर्पलाई चाहिँ हामीले चाहिँ मानव बस्तीभन्दा पर फेरि पनि यो गाउँमा चाहिँ नआओस्, किनभने यहाँनिर मलाई आउनलाई पनि अलिकति चाहिँ समय लाग्छ र कुनै पनि मान्छेको चाहिँ घरमा नआओस्। यो घरमा आउँदाखेरि त कसैले पनि मारेनन्, तर यो घर बाहेक अरू ठाउँमा गइदिएको भएदेखि मान्छेहरूले चाहिँ यसलाई चाहिँ मार्थे होइन। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ जे होस् यसकै उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ, जहाँ चाहिँ यो सर्प मजाले चाहिँ बाँचोस्, कुनै पनि मान्छेको ज्यान पनि नजाओस् र सर्पको पनि ज्यान नजाओस्, त्यस्तो ठाउँमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र घरबेटी बाजी आउनु त, तपाईँले पहिला मेरो भिडियो हेर्नु भएको थियो कि थिएन?
भिडियो हेरेको थिएँ, हेऱ्यो
हेर्नु भएको थियो? कुन कुन सर्प समाते भिडियो हेर्नु भएको थियो?
भिडियो निकै अब चाहिँ कुन गौमन यो किङ कोब्रा पनि देखाएको थिएँ मैले एकपल्ट। एकपल्ट चाहिँ यो बेल्लीमा पनि कता यही किङ कोब्रै समातेर देखाएको थिएँ।
हो,
अनि भिडियो हेरेरै मैले चाहिँ फोन गरेँ। हो,
ए तपाईँको यता रौतहटतिर आएर नि किङ कोब्रा समाते भिडियो हेर्नुभयो तपाईँले?
हेरेको थिएँ, त्यो टोइलेटमा पसेको भिडियो हेरेको थिएँ।
त्यो टोइलेटमा पसेको भिडियो हेर्नु भएको थियो? हेर्नु भएको थियो? हो, त्यो एकदमै
निजगढतिर चाहिँ बाक्लै आउनुहुन्छ, यता चाहिँ अलिक पातलो पातलो देखाएको थिएँ मैले, त्यही भएर यता अलिक कम मात्रैमा।
हो, यताबाट अलिकति कम मात्रामा फोन आउँछ। र तपाईँले चाहिँ देखिरहनु भएको छ एकदमै धेरै पसिना पसिना आएको छ र पसिना छुटाइदिइसकेको छ किङ कोब्राले चाहिँ। यो चाहिँ हतपत चाहिँ झोलामा पस्न मान्दैन, यसलाई चाहिँ थाहा छ यो झोलातिर पस्यो भने चाहिँ मलाई कहाँ न कहाँ पुर्याउँछन् मान्छेले भने चाहिँ यसलाई थाहा छ, त्यही भएर चाहिँ झोलाभित्र चाहिँ पस्न मान्दैन। अनि बाजे तपाईँले मलाई फोन गर्दाखेरि मैले सर्प समाते पैसा लाग्छ भनेर भने त तपाईँलाई भनिनँ नि।
भन्नु भएन, भन्नु भएन, भन्नु भएन, भन्नु भएन।
मैले कुनै पनि ठाउँमा गएर सर्प समाउँदाखेरि चाहिँ यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर चाहिँ पैसाको चाहिँ कुरै गर्दिनँ र पैसा लिँदा पनि लिँदिनँ। र कुनै कुनै ठाउँमा प्रायः जस्तो धनी मान्छेहरूले चाहिँ पैसा दिन खोज्दैनन्, अलिकति गरिब मान्छेहरूले चाहिँ पैसा दिन खोज्छन्। जसको छाना वाङ वाङती छ होइन, जसको घरमा चाहिँ चामल सिद्धिया छ, दाल सिद्धिया छ, त्यस्तो मान्छेले चाहिँ छिमेकीसँग 500 रुपियाँ दिन्न, उहाँ सरलाई दिनु पऱ्यो भनेर मागेर दिइरहेको हुन्छन्। त्यस्तो मान्छेको चाहिँ पैसा लिँदिनँ। जसको घर ठिकठाक छ त्यस्ता मान्छेहरूले चाहिँ दिएको 1500 रुपियाँ चाहिँ लिन्छु र त्यो लिएको पैसा पनि मेरो चाहिँ पर्सनल काममा चाहिँ युज हुँदैन, बाइकमा पेट्रोलहरू हालिरहेको हुन्छु। र तपाईँहरूले दिएको 1500ले गर्दाखेरि धेरैजनाको ज्यान बचिरहेको हुन्छ, कसैको बाउ, कसैको आमा, कसैको छोराछोरीको ज्यान बचिरहेको हुन्छ र सर्पको पनि ज्यान बचिरहेको हुन्छ। तपाईँहरूले दिएको 1500 पुण्यकै काममा चाहिँ गइरहेको हुन्छ, फाल्टु काममा गइरहेको हुँदैन। र यसलाई चाहिँ मानव बस्तीभन्दा चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्दै गर्नुहोला। र यसलाई चाहिँ अब म जङ्गलमा चाहिँ लिएर गइरहेको छु, मानव बस्तीभन्दा एकदमै पर चाहिँ लगेर चाहिँ छोड्नेछु। र अहिलेको लागि चाहिँ यति नै। खुसी हुनुहुन्छ नि आमा तपाईँ? खुसी हुनुहुन्छ नि? हाँस्नु न त, खुसी भए मान्छे त हाँस्नु पऱ्यो नि त। हो त्यसरी।
नास्ता गरौँ, नास्ता गरौँ।
हजुर, नास्ता केही पनि नगर्नु, पानी छ भनेदेखि पानी खाऊँ होइन।
पानी पानी किन भोक लाग्यो, चिया खाउँ।
चिसो हो, चिया पकाउनु, चिसो पहिला चिसो पानी खाऊँ, त्यसपछि चिया पकाउनु है।
पसिना आउँछ,
अनि अर्को कुरा, सर्पको टोकाइबाट बस्नको लागि अघि यहाँ भित्र जाँदाखेरि टर्च लाइट लिएर जानुभएको थियो, सर्पले स्वाँ गर्यो अनि उहाँले थाहा पाउनु भयो। त्यस्तै गरी प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई जङ्गलतिर जाँदा चाहिँ टोक्दैन है। ए फलाना जङ्गल जाँदा गोवन सर्पले टोकेर मऱ्यो अरे अथवा करेट सर्पले टोकेर मऱ्यो अरे भनेर चाहिँ कसैले पनि सुने छैन र मैले पनि सुने छैन। जङ्गलतिर मान्छेलाई सर्पले टोक्दै नटोक्ने होइन, टोक्छ, तर त्यो हरियो सर्प हुन्छ नि, त्यो लहरा जस्तै देखिने हो, त्यो सर्पले टोकिरहेको हुन्छ। त्यसले टोक्दाखेरि मान्छे मर्ने ओर्ने हुँदैन होइन, त्यसले टोक्दाखेरि आत्तिनु पर्दैन र टोकेको ठाउँ बाँध्न पनि पर्दैन है, त्यसले टोक्दाखेरि बाँध्न मिल्दैन। त्यही भएर जङ्गलतिर जाँदाखेरि हरियो सर्पले टोक्यो भने चाहिँ नडराइकन घरमा आएर जहाँ सर्पले टोके औषधि उपचार हुन्छ त्यहाँ जानु होला। त्यो आत्तिने डराउने त्यहाँ के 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 लगाउने त्यस्तो केही पनि नगर्नु। त्यसले टोकेर मान्छे मर्दैन, सुन्निने पोल्ने दुख्ने हुन्छ होइन, त्यति मात्रै हो। सुन्निने पोल्ने दुख्ने हुन्छ, त्यसले टोकेर मान्छे चाहिँ मर्दैन, अस्पताल चाहिँ जानुपर्छ, तर आत्तिनु चाहिँ हुँदैन, टोक्ने बित्तिकै तुरुन्तैका तुरुन्तै मर्ने भन्ने हुँदैन है। अनि रातिको समयमा घरभित्र सुत्नुभन्दा अगाडि राम्रोसँग टर्च लाइट बालेर हेर्नु पऱ्यो, ओछ्यानतिर अनि खाटमुनितिर सबैतिर घरको कुना काप्चामा हेर्नु पऱ्यो। अनि झुल लगाएर मात्रै सुत्नु पऱ्यो। अनि राति हिँड्ने बेलामा टर्च लाइटहरू बोकेर हिँड्नु पऱ्यो, घरमा ठुल्ठुलो बल हालेर कोठा एकदम उज्यालो राख्नु पऱ्यो ताकि यस्तो सर्पहरू घरभित्र रहेछ भने देखिन्छ होइन। त्यसरी चाहिँ सर्पको टोकाइबाट चाहिँ बच्न सकिन्छ है। अनि सर्पले टोकिहाल्यो भने नडराइकन जति सक्दो चाँडो चाहिँ अस्पताल जाने, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यस्तो अस्पतालमा चाहिँ जाने है।
धामी झाँक्रीकोतिर नलाग्ने,
तपाईँलाई भोक लाग्यो भने धामी झाँक्रीले झारफुक गऱ्यो भने पेट भरिन्छ? भरिन्छ? भरिँदैन नि। त्यही भएर चाहिँ हामी चाहिँ झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा लाग्नु भएन, लाग्नु भएन।
धामी जन्तर मन्तर झारफुकतिर चाहिँ लाग्दैन लागेको
मैले अघि पनि भने कतिपय केसमा विषालु सर्पले डर देखाउनलाई मात्रै पनि दाँत गाडिरहेको हुन्छ, विष हाले हुँदैन, अनि झारफुकमा जान्छ, झारफुक गर्नेले बचायो भनेर भन्छन् कि, त्यो गलत कुरा हो।
भन्छ।
उतै हुनुहुन्छ किचनतिर। अनि अरू सर्पले टोक्छ।
हजुर, कस्तोहरू सर्प तपाईँहरू सबैजनाले युट्युबमा भिडियो हेर्नु होला, कुन सर्प विषालु हो कुन होइन, मैले सबै बताएको छु है।
अरू सर्पले टोक्यो भने त त्यो धामनले टोक्यो भने पनि केही हुँदैन, बिख लाग्दो रहेछ त्यसले।
त्यो कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनु भयो?
मैले तपाईँले भनेको सुनेको हो, म हेरिरहन्छु।
ल ल ल, हो यसरी
अर्को एकजना के चितवनको
हो, यसरी चाहिँ तपाईँहरू सबैजना चाहिँ शिक्षित हुनु पर्यो। मेरो भिडियो बनाउनुको, यस्तो मिहिनेत गरेर भिडियो बनाउनुको मुख्य उद्देश्य त्यही हो है।
ल
र यस्तो सर्प देखा पर्यो भने मार्ने ओर्ने जिस्काउने नगर्नु होला, मलाई फोन गर्नु होला है त।
मैले त्यही भनेर आज यहाँ सबैलाई सबैले सुन्छन् भनेर।
बस्नु बाबु, बसेको।
ल ल हस्। भर्खर मन्दिरभित्रबाट चाहिँ उद्धार गरेको चाहिँ किङ कोब्रा सर्प तपाईँले चाहिँ देखिहाल्नुभयो। रौतहटमा चाहिँ उद्धार गरेको थियो। त्यो चाहिँ मन्दिरभित्र चाहिँ पसेको थियो, पूजा गर्ने मन्दिरभित्र चाहिँ पसेको थियो। र त्यो सर्पलाई चाहिँ छोड्नलाई चाहिँ मैले चाहिँ जङ्गलमा ल्याइसकेको छु। र ढिलो नगरिकन अब म यो सर्पलाई चाहिँ छोड्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब म चाहिँ सर्प छोड्न गइरहेको छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ। दर्शकबिनहरू तपाईँले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ। र तपाईँलाई चाहिँ मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको पनि गाउँठाउँमा बारा पर्सा रौतहट सर्लाहीमा कसैको पनि घरमा चाहिँ यस्तो सर्पहरू आयो भने तपाईँले चाहिँ मार्ने जिस्काउने काम चाहिँ नगर्नुहोला। नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा खबर गर्नुहोला र तपाईँले मलाई पनि फोन गर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।